राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध प्रदर्शनमा देखिएको एउटा अचम्मको तथा फरक दृश्य दर्शक महानुभाव तपाईमाझ हामी देखाउँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीको भैरहवामा विरोध प्रदर्शन गरिरहेको थियो। विरोध प्रदर्शन बुटवलबाट बाइक र्याली हुँदै भैरहवातर्फ जाँदै थियो भने भैरहवाबाट बजार परिक्रमा गर्दै थियो। तर एक्कासी र्याली बजारको एक बीचमा आइपुग्यो र बीचमा आउँदै गर्दा विद्यार्थीहरू स्कुलबाट बाहिर निस्किँदै थिए र त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेता सँगै कार्यकर्ता र समर्थकहरूको विरोध प्रदर्शन भने जारी थियो। स्कुलबाट बाहिर निस्किएका विद्यार्थीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई देखिसकेपछि यहाँ तपाईँलाई हामी देखाउँदैछौँ यो दृश्य। विद्यार्थीहरूको पनि क्रेज उत्तिकै देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। बालकदेखि वृद्धसम्म देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको क्रेज यहाँ भैरहवामा पनि उत्तिकै देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गरेर पहिलो चरणको आन्दोलन सकिएको र अब दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको छ। तर दोस्रो चरणको आन्दोलन काठमाडौँबाट सुरु गर्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रेस विज्ञप्ति जारी गर्दै भनेको छ। अब काठमाडौँ केन्द्रित पश्चात आन्दोलन देशैभरि फैलाउने भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 13 दिनको म्याद थपेको थियो भने उक्त म्याद यही 8 गते सकिँदैछ र 9 गते जिल्ला प्रहरी कार्यालयले कास्की जिल्ला अदालतमा पेश गर्दैछ। थप म्याद थपेर हिरासतमै राखेर अनुसन्धान गर्छ या धरौटीमा रिहा गर्छ भन्ने विषयमा बहस चलिरहेको छ भने काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको छ। सम्भवतः काठमाडौँ प्रहरीले लैजाने तयारी गरेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र यो देखिरहेको दृश्य रूपन्देहीको हो। रूपन्देहीमा विरोध प्रदर्शनमा पनि उत्तिकै जनसागर उत्रिएको थियो भने पोखरामा पनि विरोध प्रदर्शनको र्याली उत्तिकै चर्को थियो भने अब दोस्रो चरणको विरोध प्रदर्शन भने काठमाडौँबाट सुरु हुनेछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कता जाँदैछ, यो विरोध प्रदर्शनलाई कसरी अगाडि बढाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो भने हेर्न जरुर छ। हामीले विभिन्न स्थानमा पुगेर गरेको रिपोर्टिङ र विभिन्न स्थानका व्यक्तिहरूप्रति सोधिएका केही उहाँका विचारहरू पनि हामीले तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
दलाल माफिया होसियार, दलाल माफिया होसियार, सहकारी माफिया होसियार, सहकारी माफिया होसियार, सहकारी माफिया होसियार, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर। जागो सबै जनता, जागो सबै जनता, जागो सबै जनता, जागो सबै जनता।
दुई तिहाईको पाराले, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले नडराउ रवि दाइ, नडराउ रवि दाइ।
न्याय मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, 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 सहकारी पीडितलाई न्याय दे।
पीडितलाई न्याय दे।